के भने पीडितलाई न्याय दिलाउने ठाउँमा लट्ठी बर्साउने, बुट बर्साउने काम चाहिँ भएन। यो राज्य प्रशासनको एकता। के भने पीडित पक्षको आमालाई, मृतकको आमालाई निलदाम गरेर हिर्काए यस्तो गरेर अहिले थला परिरहनु भएको छ। यो राज्यले हेरेन भने अबदेखि त के गरौँ त? अब गरिब छ, खाने छैन, केही छैन। यो गरिबलाई अब के भने यो पीडितलाई यो के भने अहिले चिकित्सा छ, त्यो चाहिँ राज्यले हेर्नुपर्ने थियो। तर न्याय दिलाउने ठाउँमा बुट बजार्ने चाहिँ भएन कि जस्तो लाग्छ।
उल्टै दमन भयो।
यो जुनेर मर्यो भएदेखि त एक ठाउँ मात्रै चाहिँ के भने घाउ हुन्थ्यो कि, तर दुई तिन ठाउँमा चाहिँ घाउ छ र छातीमा पछाडिपट्टि निलडाम छ, यो यहाँ चाहिँ कन्चेटमा चाहिँ निल डाम छ, यो पाखुरामा धेरै ठाउँमा चाहिँ घाइते छ। अहिले पुलिससँग हामी के भने आन्दोलन, शान्तिपूर्ण आन्दोलन गरे पनि हामीले लट्ठी बजार्ने र बुट बजार्ने काम गर्दा अचानक हामी मर्दै भने मुठभेडमा मऱ्यो भन्छ कि जस्तो लाग्छ कि। अहिलेको राज्य नै त्यस्तो छ।
राज्यले त्यही हो, अब हत्यारालाई सजाय दिनु पर्यो, जन्मकायद होइन, जन्मकायद भन्नु अब फाँसी, अब बदलाको बदला दिउँ भने हाम्रो नेपालमा कानुन छ, नेपालमा कानुन अनुसार सजाय दियोस्। यता पनि छ, यता पनि धेरै नि, अब दुईवटा
गोडा सुन्ने हो त?
नसामा परेर हिँड्दा गाह्रो भएको छ।
अर्कोपट्टि पनि देखाइदिनु त एकचोटि यता।
मलाई मुनि आउँ भिरारी फेरि मान्दा होइन।
प्रहरीले पिट्नु भएको।
यस्तो हिँड्ने बेलामा पछाडि यता
श्रीमानले उयो
पछाडिबाट
पछाडिबाट भेट्यो, यता चाहिँ अगाडिबाट भेट्यो।
बहिनीलाई हान्दाखेरि देखेँ मैले, अनि बहिनीलाई हान्यो भने उठाउन उयो ढल्न थालेँ कि, अनि उठाउन थालेखेरि मलाई पनि यहाँनिर लाग्यो नि।
म दिदीले हान्दाखेरि म ढलेको थिएँ, ढल्दाखेरि दिदीलाई मलाई छोप्न जाँदाखेरि दिदीलाई पनि धेरै चोट भएको छ, मलाई भन्दा नि दिदीलाई भेटेको।
अनि एक के अरे अनि यहाँनिर
यता यहाँ
तपाईँलाई
अनि बहिनीलाई
उसलाई भन्दा बुढी छ
ढोको परेर छुपेपछि त ढाडमा लाग्यो।
हजुरले नि उपचार गराउनु भएको छैन?
बहिनी लड्यो,
छैन।
नगराउनु भएको अर्थ के पैसा अभावमा कि?
पैसा अभावमा त कोही यताउति छैन, खाएको छैन, के को उपचार हो त्यतिकै
खर्च हिँड्दा हिँड्दा हिँड्दै सकिसक्यो। कति 10 दिन म त्यतिखेर गाउँतिर थियो, म कति 1 गते आएको, आज 8 गते 8 दिन भइसक्यो। अब अलिअलि खर्च सिद्धियो।
दर्शकहरू नमस्कार। जेनी तामाङ सन्तोषीको मृत्यु अथवा हत्या, आत्महत्या अथवा हत्याको आज 10 दिन पुरा भएको छ। आज हामी जेनी तामाङको घरमा आइपुगेका छौँ थप अपडेटको लागि। 2 दिन 4 दिन अघि मात्र उनको पोस्टमार्टमको रिपोर्ट आएको छ। सो रिपोर्ट जुन आयो त्यो परिवारको अनुसार त्यो गलत थियो, त्यो झुटो रिपोर्ट थियो भनेर टिचिङ हस्पिटलमा आन्दोलन पनि गरियो पीडितको तर्फबाट र त्यसमा प्रहरीबाट दमन भइसकेपछि त्यतिखेर आन्दोलनको अवस्था के थियो, त्यहाँ के भयो, सोबारे थप बुझ्नको लागि हामी यति बेला जेनी तामाङको घर आइपुगेका छौँ। यहाँ उहाँको चाहिँ छिमेकी हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम मङ्गल तामाङ हो।
के भएको थियो? तपाईँ पनि जानुभएको थियो नि होइन आन्दोलनमा?
आन्दोलनमा जानै पर्यो, अब हाम्रो छिमेकी आफ्नो मर्दा पर्दा चाहिन्छ भनेर म गएँ। गइसकेपछि हामीले के भने आन्दोलन पीडितलाई न्याय दिलाउनु पर्छ भनेर चाहिँ हाम्रो महिला हामी सबैजना मिलेर हामीले आन्दोलनलाई अगाडि बढ्यो, शान्तिपूर्ण आन्दोलन बढायो। शान्तिपूर्ण आन्दोलन बढाउँदा बढाउँदै के भने पहिलो प्रथम त न्याय दिलाउने ठाउँमा हामीले आन्दोलन भनौँ न, आन्दोलन या हामी हाम्रो पक्ष पीडित पक्षले आन्दोलन शान्तिपूर्ण गर्दा गर्दा नै पुलिसहरूले हामीलाई ठेल्दै ठेल्दै ल्यायो। ठेल्दै ठेल्दै ल्याउँदामा हामी अझै पनि पछि पछि हटिसकेपछि अलि ठुलो जस्तो के भने अब पुलिसकै मान्छे, प्रशासनकै ठुलो मान्छे आएर हामीलाई हाम्रो पक्षलाई लात हान्यो। लात हान्दाखेरि पनि अझै पनि सहेर बसे। सहेर बस्दा बस्दा पनि के भने पछि लाठी बर्सायो। लाठी बर्साएपछि बल्ल बल्ल हामी बाहिर निस्केर हामीले सहनु नसकेपछि हामीले पनि दुई चारवटा ढुङ्गा हान्यो। अनि त्यहाँबाट हामीलाई लाठी लाठीलाई हाने पनि एउटा साउन्ड थियो के भने पीडितलाई न्याय दिलाउने ठाउँमा लट्ठी बर्साउने, बुट बर्साउने काम चाहिँ भएन। यो राज्य प्रशासनको एकता। के भने पीडित पक्षको आमालाई, मृतकको आमालाई निलदाम गरेर हिर्काए यस्तो गरेर अहिले थला परिरहनु भएको छ। खानेकुरा छैन, कुनै सङ्घ संस्थाले के भने अहिलेसम्म हेर्छु त भन्नुभएको छ। एउटा सावित्री सुवेदी आउनुभएको थियो, उहाँले आन्दोलन अगुवाई गर्नुभएको थियो। हिजो हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि अब केही निष्कर्ष निस्किन्छ कि भनेर मैले खास गरी उहाँसँग अहिले भर्खर पनि मैले उहाँसँग सोधपुछ गरेको थियो। अरू कुरा त के गर्नु, अबदेखि त उहाँको आफन्तहरूले ल ठिक छ के भने हाम्रो योले न्याय पाएन भने, जेनी तामाङले न्याय पाएन भने हामी हाम्रो लास त्यहीँ होस् भन्ने चाहिँ गऱ्यो भनेदेखि हामीले साथ दिन्छौँ। अझै पनि के भने यो राज्यले हेरेन भने अब दिनदिन त के गरौँ त, अब गरिब छ, खाने छैन, केही छैन, यो गरिबलाई अब के भने यो पीडितलाई यो के भने अहिले चिकित्सा छ, त्यो चाहिँ राज्यले हेर्नुपर्ने थियो तर न्याय दिलाउने ठाउँमा बुट बजार्ने चाहिँ भएन कि जस्तो लाग्छ, उल्टै दमन भयो।
उल्टै दमन भयो। अहिले जेनीको आमा पनि अन्न न पानी भएर लडिरहनु भएको छ। तपाईँ चाहिँ दिनभरि यतै हुनुहुन्छ?
म दिनभरि जसो त होइन, आफ्नो बिहान आफ्नो पनि बिहान खाने र बेलुका खाने यसो जो जस्तै यसो सानो सानो काम गर्छु, त्यही हो।
रिपोर्टमा के आएको रहेछ?
रिपोर्टमा सरासरी गलत रिपोर्ट आएको छ। हामी गयौँ उहाँ मर्ने ठाउँमा, उहाँ चाहिँ झुन्डेर मऱ्यो भनेको छ, उहाँ माथि हेर्दै केही छैन। खास गरी हामी नुहाउँदाखेरि अलिकति ह्याङ्गर जस्तो छ त्यो पानी आउने ठाउँमा त्यो सामान त्यो हजुर त्यो झुन्ड्याउने ठाउँ छ, यो अलिकति भत्किया रहेछ।
सावर हुन्छ,
खास गरी झुन्डिने त्यो सरासरी छैन।
झुन्डिने ठाउँै छैन है।
उहाँ के धेरै मिडिया जानुभएको छ, उहाँ खिचेर ल्याउनु भएको छ, उहाँहरू पनि देखाउनु भएको छ। यति सरासरी गलत भएन भनेदेखि त यो झुन्डेर मऱ्यो भनेदेखि त एक ठाउँ मात्रै चाहिँ के भने घाउ हुन्थ्यो कि, तर दुई तिन ठाउँमा चाहिँ घाउ छ र छातीमा पछाडिपट्टि निल डाम छ, यो यहाँ चाहिँ कन्चेटमा चाहिँ निल डाम छ, यो पाखुरामा धेरै ठाउँमा चाहिँ घाइते छ। तर फोटो छ त कुनै साथीसँग छ होला, उहाँसँग छ होला।
तपाईँहरूसँग सबको फोटो छ? मोबाइलमा छ है, त्यो पनि हामी उपलब्ध गराउँछौँ। अनि
अरू त
अरू सबको प्रकृति कस्तो थियो, रिपोर्ट अनुसारले के के आयो?
सब चाहिँ मैले हेर्नु पाएन, म त 2 दिन पछाडि गएको हो, तर एसीमा राखेको छ भन्ने कुरा थियो। तर पछि चाहिँ पुलिसको रिपोर्ट अनुसार चाहिँ एउटा के भने प्रशासनले कसरी हेला गर्यो भनेदेखि त हामीले त्यत्रोको चाहिँ प्रमाण जुटाएर दिँदाखेरि लिनु मानेन कि, एउटा के भने गलत गलत रिपोर्ट दिएको छ उनीहरूले। त्यो गलत रिपोर्ट अनुसारको के भने पोस्टमार्टमको रिपोर्ट यो आयो भनेर देखाएपछि हामीले आक्रोशले थोरैमा आन्दोलन गरे हो। तर त्यो आन्दोलनलाई निरन्तरता दिनुलाई सबै सङ्घ संस्थाले साथ दियो भने के भने यो न्याय दिलाउनुको लागि हामी अगाडि बढ्नु चाहन्छौँ भन्ने कुरा छ।
तपाईँहरूको अब छलफल पनि भइरह होला, आगामी कदम के हुन्छ?
कदम त अब भनौँ न साथीभाइले छलफल गरेछौँ हिजो। यही अब भनौँ न एउटा चाहिँ पीडित पक्षको नै अलि धेरै दुःख छ, के भनौँ र के भनौँ, उहाँहरूले केही पनि बोल्न सक्नु भएको छैन। के भने अब अलिकता गरिब भएपछि बोल्नु पनि ठाउँ नहुने रहेछ कि बोलेर पनि के हुन्थ्यो र जस्तो लाग्छ। अरे अब हामीले मात्रै साथ दिएर त हामी मात्रै लडेर त भएन। अहिले पुलिससँग हामी के भने आन्दोलन, शान्तिपूर्ण आन्दोलन गरे पनि हामीले लट्ठी बजार्ने र बुट बजार्ने काम गर्दा अचानक हामी मर्दै भने मुठभेडमा मऱ्यो भन्छ कि जस्तो लाग्छ कि अहिलेको राज्य नै त्यस्तो छ जस्तो लाग्छ मलाई।
प्रहरीसँगको अन्तर्क्रियामा चाहिँ के भन्यो प्रहरीले?
प्रहरीको विषयमा त मैले प्रहरीले सोधे पनि छैन, खास गरी प्रहरीसँग छलफल पनि भएको छैन। म उहाँ अहिले के भने हाम्रो पहिलादेखि नै हिँड्ने साथीहरूसँग थाहा छ होला। म चाहिँ त्यही हो, एक दिन दुई दिन सहभागी हुन्छ, के भने हाम्रो न्याय दिलाउनु पर्छ भन्ने सल्लाह चाहिँ दिन्छ। खास गरी अब साथीहरू पहिलादेखि सहभागी भएर त्यहाँ चाहिँ सहयोग गर्ने साथीहरू छैन अहिले खास गरी।
धन्यवाद। अन्त थोरै बोल्नुहुन्छ?
दौडे त्यही कारण कमजोरी भएर पनि होला।
औषधिहरू केही लिनु भएको छैन?
त्यो टाउको दुखेको भनेर साधारण खाइरहेको छु।
टाउको दुखेको छ।
हजुर। अब तपाईँहरूलाई के गरिदियो भने चाहिँ तपाईँहरूको जुन न्याय प्राप्तिको लडाइँ छ यो प्राप्त हुन्छ, तपाईँहरूको आत्माले शान्ति पाउँछ, तपाईँहरू ढुक्क हुनुहुन्छ, तपाईँहरूलाई राज्यले के चाहिँ गरिदिनु पर्यो?
राज्यले त्यही हो, अब हत्यारालाई सजाय दिनु पर्यो, जन्मकायद होइन। जन्मकायद भन्नु अब फाँसी, अब बदलाको बदला दिउँ भने हाम्रो नेपालमा कानुन छ, नेपालमा कानुन अनुसार सजाय दियोस्, त्यही हो।
हजुर। हत्यारा को हो भन्ने कुरा हजुरलाई थाहा छ?
थाहा छ।
कसले किन हजुरको छोरीको हत्या गरेको रहेछ?
अब कसले किन भन्दा नि अब एउटा प्रेमिकाको होइन, एउटा उसको अब दुइटा दुइटा गर्लफ्रेन्ड भएपछि होला, अब त्यतापट्टि अलि हुने खाने होला, धनी होला। हामीले सुनेको चाहिँ अब छोरा पनि छैन अरे, दुइटा छोरी मात्रै अरे, एउटा छोरीको बिहे भइसक्यो अरे, अनि एउटा छोरी त्यो अहिले कान्छी छोरी अरे होला। हाम्रो त अब यता पनि आर्थिक कमजोरी देखेको कारणले अब होलान्, त्यो म भन्न सक्दिनँ।
ए, प्रहरीले चाहिँ के भनेको छ यो घटनाको विषयमा? हजुरको छोरीको हत्या नै हो भन्छ अथवा आत्महत्या हो भन्छ, के भन्छ प्रहरीले?
प्रहरीले के भन्छ भने हामीलाई अब रिपोर्ट डक्टरले जस्तो रिपोर्ट आउँछ हामी त्यस्तै बताउने हो, त्यही भएर अब आत्महत्या नै हो भन्ने कुरा छ।
पोस्टमार्टम रिपोर्टले चाहिँ आत्महत्या भन्यो। हजुर। अनि जो तपाईँहरूले भन्नुभएको छ, शङ्का गर्नुभएको छ, उसलाई प्रहरीले नियन्त्रणमा लिएर थप छानबिन त गर्न थालेको छ नि होइन? त्यो चाहिँ कडी कडाइका साथ गर्नु पर्यो र नेपालको कानुन अनुसार कारबाही गर्नु पर्यो भन्ने तपाईँहरूको माग होइन?
पर्यो।
हजुर। अब हाम्रा माध्यमबाट तपाईँ पीडित हुनुहुन्छ, यति बेला पीडामा हुनुहुन्छ होइन, संसारभरबाट जेनी तामाङको परिवारलाई जसले नजिकबाट हेरिरहनु भएको छ, सहयोग पनि हामी गर्छौँ भनेर भन्नुभएको छ। हाम्रा दर्शकहरू, संसारभर आउनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँको आर्थिक अवस्था कस्तो छ होइन, सहयोग गर्नुपर्ने अवस्था छ कि छैन, यो विषयमा पनि बताइदिनुहोस् न।
अब धेरै जसो सबैलाई थाहा छ मेरो आर्थिक कमजोर कस्तो छ भनेर सबैले बताइसक्यो। अब नेपालमा होइन, अब सबैले अब मलाई परेको होइन, मेरो मात्रै छोरी होइन, एउटा नेपालको छोरी घुमाएको छ होइन, सबैको छोरी हो।
हो,
अब आफ्नो छोरी घुमाएको जस्तो ठानेर अब जसले बुझ्नुहुन्छ त्यसले सहयोग गर्ने त्यही हो, म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।